फोटोग्राफीबाटै सुरु भयो। मेरो सिनियरहरूले प्रुफ खोज्दै जाँदाखेरि नै फोटो खिच्नुपर्ने नि रहेछ भन्ने एउटा सोचाइ बस्यो, त्यही नै हो। जब मैले फर्स्टमा क्यामेरा किनेँ नि, त्यतिखेर त मेरो पकेट क्यामेरा थियो, अनि त्यो भएको भएर मलाई त्यति गाइडहरू नै चाहिएन होइन, अटोमा राखेर खिच्थेँ। जब म पछि डिएसएलआरमा सिफ्ट भएँ नि, त्यसपछि मलाई धेरै गाह्रो भयो। मेरो मेन गुरु त युट्युब नै हो। अलिकति नलेज चाहिँ मलाई ओम यादव सरले दिनुभएको थियो। मेरो सामसुङको कम्प्याक्ट पकेट क्यामेरा थियो। खासै मैले धेरैजसो चाहिँ जुन पहिला चराहरूको फोटो खिच्थेँ नि, बसिरहेको मात्रै खिच्थेँ होइन। जब पछि पछि भनौँ न यो फिल्डमा हिँड्दै जाँदा साथीहरू भेटेँ, हाम्रो दशरथ दाई, उहाँले चाहिँ मलाई भनौँ न मुभिङ सब्जेक्टहरू चाहिँ कसरी फोटोग्राफी गर्ने भनेर उहाँले नलेज दिनुभयो र मैले त्यसलाई नै फलो गरेर अहिले चाहिँ मैले भनौँ न फ्लाइङ सटहरू राम्रै खिचिरहेको छु भन्नु पऱ्यो। अब च्यालेन्ज भन्दाखेरि त तपाईँको अब ग्याजेट जोड्नु पनि एउटा च्यालेन्जै हो होइन। वाइल्ड लाइफ फोटोग्राफीले कन्जर्भेसनको भूमिका मेरो विचारमा चाहिँ राम्रै खेल्छ। किन भन्दा हामीले जब थ्रु the camera होइन, हामीले जुन सोसियल मिडियाहरूमा लिएर आउँछौँ नि, त्यसपछि त्यो ठाउँको मान्छेले ए हाम्रो ठाउँमा यो पनि रहेछ है, यसलाई हामीले बचाउनु पर्छ है भनेर लोकलहरूलाई पनि हामीले ज्ञान दिन सक्यौँ भनेदेखि चाहिँ एकदम राम्रो नै भनौँ न, संरक्षणको राम्रै खेल हुन्छ।